पछिल्लो समय भएको आन्दोलनका कारण निजी क्षेत्रमा व्यापक क्षति पुगेपछि सरकारले व्यवसायलाई राहत दिने उद्देश्यसहित बिजनेस रिकभरी प्याकेज ल्याउने तयारी गरेको छ। अर्थमन्त्री रामेश्वर खनाल र नेपाल राष्ट्र बैंकका गभर्नर विश्व पौडेलको समन्वयमा भएको भदौ 31 गते बनेको कार्यदलले बिजनेस रिकभरी प्याकेज ल्याउन तयार गरेको हो। सरकारले ल्याउन लागेको प्याकेजले उद्यमी व्यवसायीलाई तत्कालीन सङ्कट व्यवस्थापनमा सहयोग पुर्याउने मात्र नभई रोजगारी जोगाउन, निजी लगानीमा विश्वास कायम गर्ने र समग्र अर्थतन्त्रलाई स्थिर बनाउन महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। प्याकेजले कर्जा, कर र बिमा भुक्तानीमा तत्काल सहुलियत दिने व्यवस्था गर्नेछ। आन्दोलन प्रभावित व्यवसायीलाई नयाँ ऋण आवश्यक परे आधार दरमै बैंकले कर्जा उपलब्ध गराउने प्रस्ताव गरिएको छ। यसमा कुनै प्रिमियम नलिने भएकाले उद्यमीलाई कम लागतमा कर्जा लिन सहज हुने जनाइएको छ। त्यस्तै हाल चलिरहेका ऋणीले आफ्नो कर्जाको किस्ता 3 महिनासम्म पछाडि सार्न सक्ने व्यवस्था मिलाइनेछ। असोज महिनाको किस्ता पुसमा, कार्तिकको किस्ता माघमा र मङ्सिरको किस्ता फागुनमा तिर्न सक्ने सुविधा दिइनेछ। यसका लागि नेपाल राष्ट्र बैंकले कार्यविधि बनाउनु पर्नेछ। लामो समयदेखि बाँकी रहेको सहुलियत कर्जाको ब्याज अनुदान भुक्तानीका लागि सरकारले 9 अर्ब 80 करोड रुपैयाँ निकासा गरिसकेको छ। विगत 7 त्रैमासदेखि राष्ट्र बैंकले नपाएको ब्याज अनुदान सरकारले एकै पटक उपलब्ध गराएको हो। यसले बैंक मार्फत कर्जा लिएकालाई राहत हुनेछ। बिमाका हिसाबले पनि नयाँ प्याकेजले ठूलो सहजीकरण गर्नेछ। आन्दोलनका कारण क्षति भोगेका बिमितलाई बिमा दाबी रकमको 50% सम्म अग्रिम रूपमा 15 दिनभित्रै भुक्तानी गर्ने व्यवस्था प्याकेजमा समेटेको छ। बाँकी रकम क्षतिको पुनः मूल्याङ्कनपछि मात्रै भुक्तानी गरिनेछ। यसले व्यवसायीलाई तत्काल पुनर्निर्माण र मर्मतका लागि नगद उपलब्ध गराउने अपेक्षा गरिएको छ। कर तिर्न नसकेका व्यवसायीलाई पनि प्याकेजले सुविधा दिनेछ। आन्दोलनका कारण कर कार्यालय बन्द भएपछि कर विवरण र राजस्व दाखिला गर्न नसक्ने अवस्थालाई मध्यनजर गर्दै अर्थ मन्त्रालयले समय थप गर्ने निर्णय गरिसकेको छ। यसअघि नै अर्थ मन्त्रालयले कर विवरण बुझाउन 1 महिनाको थप समय दिएको थियो। यसले करदातालाई जरिवाना, विलम्ब शुल्क र ब्याजबाट जोगाउनेछ। सरकारले यसपटक एक विशेष कोष स्थापना गरेर राहत तथा पुनर्निर्माणमा पनि ध्यान दिने तयारी गरेको छ। उक्त कोषबाट आन्दोलनमा ज्यान गुमाएका परिवारलाई सहयोग गर्ने, सार्वजनिक संरचनाको पुनर्निर्माणमा खर्च गर्ने र निजी क्षेत्रका ध्वस्त संरचनामा सहयोग पुर्याउने योजना रहेको छ। निजी क्षेत्रलाई नगद सहयोग भन्दा पनि संरचना निर्माणका लागि आवश्यक सामग्री आयात गर्दा भन्सारमा छुट दिने नीतिगत सहयोगमा जोड दिने भएको छ। गएको भदौ 24 गतेको आन्दोलनका कारण होटल क्षेत्रमा मात्र करिब 25 अर्ब रुपैयाँभन्दा बढी क्षति भएको अनुमान गरिएको छ। नयाँ पुस्ताले भ्रष्टाचार र बेथिति विरुद्ध गरेको आन्दोलन भड्किँदा चौधरी ग्रुप, भाटभटेनी, आइएमई, गोल्यान, गोल्छा लगायतका ठूला व्यावसायिक घरानाहरू प्रत्यक्ष निशानामा परेका थिए। व्यवसायीको निजी आवास, कार्यालय र उद्योगमा तोडफोड तथा आगजानी भएको थियो। जुन ठूला व्यावसायिक घरानालाई प्रत्यक्ष लक्षित गरिएकाले रोजगारमाथि गम्भीर असर पर्ने भन्दै सरकारले तत्काल रिकभरी प्याकेज अघि सारेको हो।